30औं वर्षदेखि जरा गाडेका भ्रष्टाचारीहरूलाई धुलो चटाउँदै, हेलिकप्टरबाट भाग्न विवश बनाउँदै, उनीहरूलाई ढालेर सत्ता उनीहरूले लिएका हुन्, सत्ता उनीहरूले पाएका हुन् जेनजीको भाइ बहिनीहरूले। तर त्यहाँ जब प्रधानमन्त्री बनाउने बेला भयो, त्यो बेलामा अलिकति गोलमाल भयो, गलत भयो नि।
गलत भयो।
जसले आन्दोलन गर्यो, जो परिवारबाट शहीद बनेको छ, जो घाइते भएको छ, उनीहरूलाई अत्तो पत्तो केही जानकारी नै नदिकन अरू कसैले प्रधानमन्त्री बनाइदियो, अरू कसैकी प्रधानमन्त्री रहेछन्। त्यो जेनजीलाई माया गर्ने त हुँदै होइन रहेछन्।
जेनजीको म्यान्डेट अनुसार भएन त्यो सफा,
उनीहरूको मेन्डेट अनुसार भएन, मेन्डेटको विपरीत भयो। यिनले त अहिले के गरेन् भने जसलाई पक्रिनु पर्थ्यो त्यत्रो मान्छेको हताहत भएको छ, तिनलाई पक्रिनन्, पक्रिने कुरै छैन,
तर उल्टै जेनजीहरूलाई पक्रिने प्रक्रिया।
उल्टै जेनजीहरूलाई पक्रिने र दुःख दिने। एक अर्को कुरो, भ्रष्टाचारीहरू उनले नै भनेकी थिइन्, के भनेकी थिइन् भने अहिलेको प्रधानमन्त्रीले चाहियो भने 5 दिनमा भ्रष्टाचारीहरूलाई ठेगान लाउन सकिन्छ भनेर बोलेको रेकर्ड छ हामीसँग। तिनै जेनजीका भाइ बहिनीहरूलाई उकासेको आन्दोलनमा हिँड्ने र के भन्ने भने यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई ठिङ्गुरा ठोक्नुपर्छ भनेर जेनजीको भाइ बहिनीहरूलाई उकासेको हो। अनि राज्य सत्तामा पुगिसकेपछि किन कारवाही नगरेको, किन नपक्रेको? अहिले आएर के भन्छन्, इलेक्सन अरे। यो मिड टर्म इलेक्सनको लागि जेनजीको आन्दोलन थिएन। सम्पूर्ण भ्रष्टाचारीहरूलाई कोच्ने, सुशासन ल्याउने, ज्यानमाराहरू जुन छन् तिनीहरूलाई कोच्ने, मुलुकमा एउटा अस्तव्यस्त बनेको मुलुकलाई सम्हाल्नको लागि उनीहरूको आन्दोलन थियो र
नो करप्सन भनेर अगाडि बढ्नु भएको।
नो करप्सन भनेर उनीहरू अगाडि बढेका थिए। तर त्यसो भएन, त्यसो गरिएन। बरु के भनियो भने को जेनजी चिन्दिनँ, उनीहरूको माग पनि थाहा छैन मलाई भन्छन्। भनेपछि कत्रो धोका दिएको। त्यसो भएको हुनाले मलाई लाग्छ यो तिहार र छठपछि जेनजीले छोड्नेवाला छैन। जेनजीको तर्फबाट प्रतिनिधित्व हुनुपर्छ मन्त्रीमण्डलमा। कोही भएको, घाइतेको तर्फबाट कोही भएको, घाइते बेडमा छ, को भयो भयो मन्त्री थाहै छैन। भनेपछि यो अन्याय परिरहेछ मुलुकमा।
होइन, सहजकर्ताको रूपमा पठाएका व्यक्तिहरू गृहमन्त्री भएर निस्किए भनेर पनि जेनजीहरूले त आन्दोलन गर्न थालेको छ।
हो, सहजकर्ताका लागि पठाएका मान्छे नै गृहमन्त्री बने र जेनजीलाई थाहै नपाएका, जेनजीले नचिनेका मान्छेहरू पनि मन्त्री बनेका छन्। उनीहरूको सिफारिस बिना बन्नै हुँदैन, किनभने सबैभन्दा शक्तिशाली भनेको जेनजी हो। जेनजीले सत्ता गिराएको हो। अन्तरिम सरकार भनेको सबैभन्दा पावरफुल हुन्छ, संसारभरिको इतिहासले त्यही भन्छ। त्यसकारण यस्तो पावरफुल क्याबिनेट भएको बेलामा एकजना मान्छे जसले गोली हानेर अर्काका छोराछोरी मारेको छ, स्कुलका साना साना भाइ बहिनीहरू मारेको छ, किन नपक्रेको? कुरो सिरियस छ कि पक्र कि कुर्सी छोड। अब त जेनजी मात्रै होइन, हामी पनि भन्न थाल्यौँ, किनभने अन्याय र अत्याचारको विरुद्धमा सधैँभरि हाम्रा आवाजहरू उठिरहन्छन्।
अनि यही अन्तरिम सरकारको यो गैर जिम्मेवारी प्रकारको जुन काम छ नि, जेनजीको म्यान्डेट विपरीत काम गर्दै गर्दा गरेको अवस्थामा यो कारणले हो हिजो मात्रै एमालेको सचिवालय बैठक बसेर उहाँहरूले के भन्नुभयो भने अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर कराउन थाले।
हजुर हजुर हजुर, हो, यसो
अब यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
यस्तो छ, यस्तो छ। अहिलेको प्रधानमन्त्रीले माखो मारिनन्, यिनले पक्रिनु पर्ने मान्छेलाई पक्रिनन्, यिनले इलेक्सन गराउँछु भनेर कुरो बढाल्न थालिन्। अर्थात् जेनजीलाई पुरै धोका दिन्, पुरै धोका दिन्। त्यसो भएको हुनाले जेनजीले छोड्नेवालै छैन। दल विशेषसँग त 5 लाख 7 लाख हाम्रा मेम्बर छन् भनेर भन्छन्, तर तिनै मेम्बरहरूले पनि दल छोडिदिइसके, पार्टी नै छोडिदिइसके, किनभने भ्रष्टाचारी रहेछन् नेता भन्ने कुरो बुझिसके। कार्यकर्ताले खास खास पैसा खान पाएकादेखि बाहेक अरू इमान्दार कार्यकर्ताहरूले पार्टी छोडिसकेका छन्, जनताले पनि छोडिसकेका छन्।
होइन, फेरि गुन्डुबाट एउटा ठुलै आवाज आइरहेको छ यति बेला, के हो यो?
होइन, यसो छ, अब कारवाही नगर्ने भइहाल्यो नि यिनले। र फेरि प्रधानमन्त्री बनेकी चाहिँ केपी शर्मा ओलीजीकै सिफारिसबाट बनेकी रहेछन् भन्ने कुरो पनि छ। भित्रभित्रै उहाँहरूको साँठगाँठ पनि होला।
म कारवाही केही गर्दिनँ, उठ्नुहोस् न तपाईँहरू भनेर।
भनेपछि यो अन्तरिम सरकार जुन तयार भइसकेको अवस्था त छैन यति बेला मन्त्रीमण्डल त, तर जो जतिजना आउनु भएको छ उहाँहरू जेनजीले पठाएका, जेनजीको म्यान्डेट अनुसार काम गर्न गएका मान्छे होइनन्?
जेनजीको म्यान्डेट अनुसार काम भएन नि त। गृहमन्त्रीको काम के थियो? अहिले पक्रिनु पर्थ्यो कि पर्दैन थियो?
त्यो त पर्थ्यो।
उसले त पक्रेनन्। उसलाई त अब अहिले त कसैले पनि टेर्न छोड्यो, आइबिपीले पनि टेर्न छोड्यो, कसैले छोड्यो, किनभने उनको ल्याकतै छैन। ऊ प्रधान गृहमन्त्री बन्न लायकका मान्छे नै रहन्छन्। अहिलेका सम्माननीय प्रधानमन्त्री बन्न लायक नै रहन्छन्। किनभनेदेखि जसको रगतमा टेकेर कुर्सीमा पुगिएको छ त्यो रगतको अपमान गरिन्, कलङ्कको टीका लगाइन् भन्छु म त। त्यसो भएको हुनाले अझै पनि ढिलो भएको छैन। जेनजीको मागलाई सम्बोधन गर्नु, यदि गर्नु भएन भने जेनजीले त आन्दोलन गर्छ गर्छ, देउपाको हालत तपाईँलाई पार्छ पार्छ। यो मैले भित्र यसो सुन्दैछु त्यस्तो कुराहरू। त्यति मात्रै होइन, राजाबाजीको आन्दोलन बेग्लै छ, दुर्गा प्रसाईको आन्दोलन बेग्लै छ, जेनजीको हुनेवाला आन्दोलन बेग्लै छ र अरूहरूले पनि आन्दोलन गर्दैछन्। र यो समग्र आन्दोलनहरू एकीकृत भयो भने तपाईँले त दुलाभित्र लुक्ने ठाउँ पाउनुहुन्न। केपीले त उडेर ज्यान बचाउने मौका पाएका थिए, हुन सक्छ तपाईँले ज्यान बचाउने मौकै पाउनुहुन्न। त्यसकारण जेनजीको माग अनुसार काम गर्नु, बायाँ बायाँ हुँदैन। यहाँ अन्यथा हुन थालिसकेको छ अहिले।
होइन, मैले यहाँलाई अघि सोधेँ सर, जनतालाई प्रश्न भनिदिनु, संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
संसद पुनर्स्थापना चाहिँ हुँदैन,
कुनै पनि हालतमा
मान्दैन नि त्यो। यही
होइन, तर पार्टीहरू त आइसक्यो त संसद पुनर्स्थापना।
है, उनीहरू आए भने अहिले जेनजीहरू अहिले दिन चुप लाएर बसेका छन्, हेर्दैछन् उनीहरू, त्यसकारण जुर्मुराएका हुन्। संसद पुनर्स्थापना हुँदैन र इलेक्सन पनि हुँदैन।
इलेक्सन हुँदैन,
इलेक्सन त नाम
फागुन 21 गते हुँदैन कि यो इलेक्सन ढिलो हुन्छ भन्नु खोज्नु ल?
84को इलेक्सन 84मै होला, तर फागुन 21 गते चाहिँ इलेक्सन हुँदैन। किनभने इलेक्सन गराउनको लागि, मध्यावधि चुनावको लागि त्यत्रो मान्छेले जीवनको आहुति दिएका थिएनन्। ती वीर छोराछोरीहरूले करप्सनको विरुद्धमा आवाज उठाएका थिए। करप्सन चाहिँ चलिराख्ने अनि त्यत्रो शहीद भएकाहरूलाई र घाइते भएकाहरूलाई जानकारी नदिकन मन्त्रीमण्डल बनाउने र अरू मन्त्री बनाउँदै छन् अरे फेरि, जुन चाहिँ शङ्कास्पद छन्। यी प्रधानमन्त्री हुने बित्तिकै दलाई लामाको फोन आउँछ,
होइन, फ्री टिबेटियन अभियानहरूको व्यक्तित्वहरू पनि यति बेला मन्त्रालय छिर्न आँटेको आएको।
फ्री हो फ्री तिब्बत फ्री गर भन्ने मान्छेहरू पनि मन्त्री हुँदैछन् भन्ने सुनिन्छ। खबरदार, नेपालमा बसेर चीन विरोधी गतिविधि नगर। हामी एक चीन पक्षधर हौँ, एक भारत पक्षधर हौँ। हामी भारतको पनि असल मित्र, चीनको पनि असल मित्र। नेपालमा बसेर तिब्बत फ्री गर भन्ने मुभमेन्ट गर्न पाइँदैन। तिब्बत फ्री गर भन्ने हो भने मुलुक छोडेर जाऊ।
होइन, ठिक छ सर, तपाईँले अघि प्रसङ्गमा अलिकति जोड्नुभयो कि अब संसद पुनर्स्थापना नहुने र यता निर्वाचन चुनाव पनि नहुने भनेपछि त अबको विकल्प के राज संस्था पुनर्स्थापना?
राज संस्था त पुनर्स्थापना त अटोमेटिकली हुन्छ। अब
होइन, त्यो तपाईँहरूको आवाज हो, सम्भावना कति भन्ने कुरा मात्रै।
सम्भावनै सम्भावना देख्छु म त। अब त बाध्य भएर जिन्जीले नि भन्न थालिसके त मोनार्की चाहिँदो रहेछ मुलुकमा, अभिभावक रामचन्द्र पौडेल अभिभावक बन्न सक्दैन। प्रचण्डको घरभरि पैसा जलेको देखिहाल्यो, शेरबहादुर देउबाको घरमा कति पैसा रहेछ देखिहाल्यो। को चाहिँ भयो त अभिभावक अब नेपालमा? केपी ओलीको कम्बोडियामा पैसा छ भनेर दुर्गा प्रसाईले प्रमाण पेश गरिरहेछन्। त्यसो भएको हुनाले दल विशेषबाट हुँदैन। त्यसकारण अहिले बन्ने क्याबिनेटमा जेनजीको तर्फबाट रियल जेनजीहरू मन्त्री हुनु पर्यो।
तर पूर्व राजाको अभिव्यक्ति चाहिँ दलहरू सहमत भएन भने म कसरी अगाडि आउन सक्छु र भन्ने प्रकारको आइरहेको छ।
दलहरू नि सहमत भइसके त उनीहरू दुलाबाट निक्लिने मौकै नपाउने भए। उनीहरूको भ्रष्टाचारको फालहरू खुलो भने ननादन लगेर जेलैमा बास हुन्छ उनीहरूको। बरु राज संस्था भयो भने, किनभने 62-63 सालमा यिनीहरूले 5 बुँदे सहमति गरेका छन्, राजाले पालना गरे, दल विशेषले धोका दिए। त्यसकारण अहिले उनीहरूलाई पश्चाताप छ। राजा नहुँदाखेरि हाम्रो हविगत हुनु पर्दो रहेछ, ज्यान बचाउनका लागि सेनाको शरणमा परेर हेलिकप्टर मगाएर भाग्नु पर्दो रहेछ भन्ने कुरो बुझे।
त्यो राज संस्था पुनर्स्थापना पक्षको अभिव्यक्ति त्यो प्रकारको आउँछ, तर जो नेताहरू हुनुहुन्छ नि अहिले भर्खरै निवर्तमान प्रधानमन्त्री लगायत नेताहरू भनौँ, अब काङ्ग्रेसी सभापतिहरूको फेरि छुट्टै एउटा दम्ब यति बेला सुरु भएको छ। सुशीला कार्कीको विरुद्ध, अन्तरिम सरकारको विरुद्धमा जुन कसरी उहाँहरू अगाडि बढ्नु भएको छ नि, यति बेला जेनजीहरूको लिड गरिराखेको व्यक्तित्वहरूप्रति उहाँहरूले जाहेरी हाल्नु भएको छ। अब उहाँहरू सुध्रेर आउने अवस्था त देखिएन सर, झनै ठुलो गरी उहाँहरूको दम्ब यति बेला बाहिर आइरहेको छ।
दम्ब बाहिर आउनु स्वाभाविक छ, किनभने सुशीला कार्कीले माखो मारिनन्, मारिदिएको भए पक्रिदिएको भए।
होइन, जेनजीहरूले पनि त भने जस्तो काम गरेनन् सर।
जिन्जीहरूले
जेनजीहरूको नाममा जे भए पनि जेनजीहरूलाई को आन्दोलनमा घुसपेटै भए पनि बदनाम त जेनजी नै भयो नि सर। जेनजीले आन्दोलन गरेर त्यो सिंहदरबार जलाए, सबै नेपालका भवनहरू नष्ट गरे, सर्वोच्च अदालत जलाए भनेर जेनजीहरूकै अहिले विरुद्धमा आवाज उठिरहेको छैन।
उनीहरूले जलाएकै होइनन्, उनीहरूले जलाउँदैनन्। रियल जेनजी जुन जुन हुन् उनीहरू मुलुक प्रेमी हुन्।
त्यो सबैलाई थाहा छ सर, तर बदनाम त भयो नि सर। मुद्दा त उहाँहरूकै विरुद्धमा लाग्ने भयो नि, होइन?
हो, त्यसो भएको हुनाले यो कुरो पनि बुझ्दै जेनजीले अब स्ट्राटेजी चेन्ज गर। अब उनीहरूले भनिसकेका छन् अब हामी आन्दोलन अर्को गर्छौँ, अस्तिको टेलर थियो, फुल फिल्म देखिने गरेर आन्दोलन गर्छौँ भनेर जेनजीले भनिसकेका छन्। दुई चार दिन धैर्य गरौँ न, तिहारसम्म र छठसम्म पकाउन हामीहरू। उनीहरूले छोड्नेवाला छैनन्, बदला लिन्छन्।
होइन, जेनजीहरू पनि सर धेरै टोलीको भेटियो त फेरि।
होइन यसो होइन, यसो हो, असली जेनजी छँदैछन्, त्यसमा दल विशेषहरूले आफ्ना कार्यकर्ता घुसाएर उनीहरूलाई बदनाम गराउनको लागि र आफ्नो स्वार्थ सिद्ध गर्नको लागि घुसाएका केही हुन सक्छन्, ती छुट्टिन्छन्, फेरि
असली जेनजी जेनजी प्रोटेस्टमा पानी बाँड्न पुगेकाहरूले यति बेला नेतृत्व गरिरहेको अवस्था, जेनजी आन्दोलन हामी हो।
नेतृत्व गरिरहेका छन्। र ती मान्छे चाहिँ फेरि फ्री तिब्बत स्टुडेन्टसँग र फ्री तिब्बत ग्रुपवाला रहेछन्, ती चाहिँ तिनको पनि नाली बेली अब पत्ता लाग्दैछ। त्यसकारण जेनजीहरूले उनलाई पनि चिन्नु पर्यो। हामीहरू फ्री तिब्बतको एक्टिभिटिजहरू नेपालमा बसेर गर्न दियौँ भने चाइनाले हाम्रा टाउकामा चेप्यास बज्राउँछ। चाइना भनेको अहिले सुपर पावर भइसकेको छ। त्यसै गरेर इन्डिया विरोधी गतिविधि पनि यहाँबाट हुनु हुँदैन, चाइना विरोधी पनि हामी असंलग्न मात्रै हुने हो, अनि मात्रै बाँचिन्छ। नेपालमा हामीहरूले तलमाथि गऱ्यौँ, कसैको पक्ष लियौँ र यसलाई चाहिँ रणभूमि बनायौँ भने विदेशी सेना आएर बस्छन् यहाँ। विदेशी सेना आएर बसे भने युक्रेनको भन्दा हविगत हुन्छ हाम्रो।
होइन, हाम्रो देशको असंलग्न परराष्ट्र नीति हुँदा हुँदै पनि भारत जस्ता देशहरूले प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ अब जुन प्रकारको खेल खेल्छ नि सर, राजनीतिक खेल, त्यो त देखिन्छ त सर, होइन र?
हजुर हजुर हो, त्यो अहिलेसम्म त्यही भएको छ। अझै पनि भइरह्यो भने र विदेशी सेनाहरू नेपालमा आएर बस्न पाए भने भारत असुरक्षित भयो, टुक्रा टुक्रा हुन्छ, चीन पनि असुरक्षित हुन्छ, किनभने लडाइँ हुन्छ। त्यसो भएको हुनाले भारतले पनि नेपालमा धेरै चलखेल नगर्नु। नेपालीहरूलाई नेपाल सोभन कन्ट्री हो, गुलाम कहिल्यै थिएन र भारत विरोधी होइन, चीन विरोधी पनि होइन, हामी असंलग्न छौँ। त्यसकारण नेपालमा आएर धेरै हस्तक्षेप गर्ने, यसलाई प्रधानमन्त्री बनाउने, त्यसलाई मन्त्री बनाउने, त्यसलाई निकाल्ने, यसलाई बनाउने जो गरिराखिएको छ। हिजो त अहिले नै भनिसके, भारतको पनि डिप्लोमेटिक पर्सनहरूले, ब्युरोक्राट्सहरूले, रसँग सम्बन्धित मान्छेहरूले भने हिजोको जनयुद्ध भनेको प्रचण्डजीलाई दिल्लीमा पालेर राखेको रहेछ, अनि खर्च दिएको रहेछ, हतियार दिएको रहेछ, ट्रेनिङ दिएको रहेछ र नेपालीहरू मराएको रहेछ। त्यस्ता गन्दा खालका खेल फेरि नखेल्नु। भगवान पशुपतिनाथको कसम, नेपाल डगमगायो भने तिमीहरू सकिन्छौ। हेर्दै जाऊ, हेर्दै जाऊ। नेपाललाई चलाउने भ्रष्टता नगर, नेपाललाई वक्र दृष्टि तिमीहरूले कहिल्यै पनि नलगाऊ। खबरदारी दिन चाहन्छु, नागरिक हौ, कहिल्यै पनि कसैको गुलाम नबनेको नागरिक बोल्दैछु। तिमीहरू गुलाम हौ, गुलाम थियौ, गुलामी मानसिकता हटाऊ। इन्डियालाई पनि यही कुरो हो, नेपालमा चलखेल नगर। चाइनालाई पनि यही कुरो हो, नेपालमा चलखेल नगर। तर अहिले भइदियो के?
यो अहिले विदेशी चलखेल हो, जुन प्रकारको जेनजी आन्दोलनमा घटना घट्यो नि त, यो विदेशी चलखेल हो भन्नुहुन्छ, तपाईँको के लाग्छ यहाँ?
हजुर, अब अहिले यसो हेर्दाखेरि जसरी सत्ता पलट पनि गरे र एउटाले आवाज उठायो, पानी माग्ने मान्छेको हातमा सत्ता पुग्यो, पानी माग्ने मान्छेले चाहिँ सबै थोक गर्न थाल्यो भनेपछि विदेशीहरूको चलखेल छ भन्ने कुरो भन्न सकिन्छ यसमा। यो कुरामा जेनजीले कुरो बुझ्नु बेलैमा मुलुक रह्यो भने मात्रै तिमीहरू जेनजी पनि हुन्छौ, केही पनि हुन्छौ। अब मुलुकै रहेन भनेदेखि खतरा हुन्छ। त्यसकारण पानी बाँड्न गएको हो, म जेनजी होइन भन्ने मान्छेको हातमा सत्ता कसरी गयो? शपथ ग्रहणमा ऊ पुग्छन् कसरी? के हैसियतले मन्त्री बनाउँछन् उनले? कसरी, के हैसियतले? अब फेरि मन्त्रीमण्डल विस्तार हुँदा उनको सिफारिसबाट मात्रै हुने अरे, जेनजीलाई लात हान्ने अरे भनेपछि
होइन, नेपालको उच्च तहका सरकारी कर्मचारीहरूसम्मलाई ट्रेनिङ दिन भ्याउनुहुन्छ, उहाँको औकात के हो?
हो उहाँको औकात के हो? जेनजीले त्यो कुरो खोज बेलैमा। अब फेरि उनले मन्त्री बनाउँदैछन् अरे र उनको इन्भल्भमेन्ट चाहिँ तिब्बत विरोधी गतिविधि रहेछ भन्ने कुरो प्रमाणित भइसकेका छ। खबरदार, नेपालमा बसेर हामीले कोही पनि विरोधी काम गर्नु हुँदैन, हामी असंलग्न बस्नुपर्छ बाँच्नका लागि। जसरी राजा वीरेन्द्र हुँदाखेरि, राजा हुँदाखेरि राजाको पालामा असंलग्न थियौँ र हामीलाई कसैले छोएनन्। तर दल विशेषहरू पैसामा बिक्ता रहेछन्, जसले पैसा दियो त्यतै ढल्किँदा रहेछन् र यिनीहरूको कारणबाट यहाँ विदेशी हस्तक्षेप बढ्ने सम्भावना देखियो। त्यसकारण यथाशीघ्र राजालाई सिंहासनमा राखेर मुलुक सुरक्षा गर्नु पर्यो। राजाले सबै नेपालीहरूले एकताबद्ध गर्छन्, मुलुकलाई माया गर्छन्, विदेशीहरूलाई चलखेल गर्न दिँदैनन्, असंलग्न रहन्छन्। त्यसो भएको हुनाले पनि अबको विकल्प भनेको राज संस्था। तिहारको शुभकामना सहित देशभरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, मलाई आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, मेरो व्यक्तिगत कुनै मलाई केही मेरो इच्छा छैन। अलरेडी प्रोफेसर भइसकेको मान्छे हो। प्रोफेसर भनेको बाँचिन्जेल विशिष्ट श्रेणी, मरेपछि पनि विशिष्ट श्रेणी, त्यो लेभलमा पुगेका मान्छे छु। मुलुकको मायाले बोलेको हो। मुलुकमा राज संस्था चाहिन्छ, प्रत्येक घरमा अभिभावक चाहिन्छ। हाम्रो अभिभावक खोइ रामचन्द्र पौडेल अभिभावक होइन, प्रचण्ड पनि होइन, देउपा पनि होइन, खड्ग ओली पनि होइन, कोही पनि होइनन्। यिनीहरू भनेका विदेशबाट सञ्चालित रहेछन् भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसकारण राज संस्था चाहियो नेपालको अस्तित्व रक्षाको लागि।
तर यति बेला जसरी नेपालमा अहिले अन्तरिम सरकारको मन्त्रीमण्डल।